हेलो
हेलो
गाइस,
ल, फेरि पनि हाम्रो नयाँ पदयात्रा सुरु भएको छ।
हामी चाहिँ
अहिले हामी हात्तीवन रिसोर्टबाट चम्पादेवीसम्मको यात्रा गर्ने आज योजना छ। आज असार 15 2081। तल पार्किङ गरेका छौँ है हात्तीवन। यहाँसम्म चाहिँ रिसोर्टसम्म चाहिँ
रिसोर्टको अगाडि
आयौँ। अब
आँखा चिप्लेको हेर न।
नर्मल्ली हिँड्दाखेरि 1.5-2 घन्टा 2.5 घन्टासम्मको हाइक भन्नुभयो यहाँ तल। बिना त अलरेडी गइसकेको एकचोटि, तर उसलाई एक्ज्याक्टली अनुभव छैन, बिर्सियो अरे। म चाहिँ फर्स्ट टाइम हो यहाँ।
बहिनी अलिक ढिलो हिँड्नेको भएर खासै मलाई याद भएन।
मलाई जहाँसम्म लाग्छ 5 किलोमिटरभन्दा धेरै छैन जस्तो लाग्छ। उहाँले 1.5 घन्टा भन्नुभयो अर्थ चाहिँ होइन। यस्तो रहेछ, गजब रहेछ यो सल्लाह घारी रहेछ। 15, 20, 25, 30 जना जति गएको रहेछ मैले त्यहाँ रेकर्ड हेर्दाखेरि।
होइन, त्योभन्दा अर्को पाना पल्टाइसक्नु भयो अरे।
ए हो, ए आज शनिबार पनि हो, असार 15 पनि गएको छन् होला मान्छेहरू। अनि घाम चाहिँ लागेको छैन, हिँड्नुलाई शीतल छ। डाँडा भए पनि यहाँ सल्लाहको रुख भएकोले गर्मी फिल भइरहेछ है।
यहाँ पहिला यहाँसम्म त म सेकेन्ड टाइम थर्ड टाइम भयो पिकनिक आएको छु नि यहाँ।
पिकनिक यहाँ त पिकनिक पनि आएको छ, तर अब चम्पादेवी त एकचोटि पनि त गएको होइन।
सेकेन्ड तिमी गएको छैन भनेर नि।
म गएको छैन, धेरैचोटि ट्राई गरेर ग्रुप नमिल्यो। ऊ ग्रुपहरू आइसक्यो, ल जाउँ।
त्यतिखेर
हो हो, गर्मी छ हौ, तर डाँडामा पनि सल्लाह चाहिँ गर्मी चिसोको हावै चलेको छैन।
हावै आएको छैन हेर न। अनि
बेलौरीले गीत गाएर दिउँसै बास बस्ने बेला जस्तो क्याङ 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 लागिरहेछ। ठाउँ त स्पेसल रहेछ यार, यो माथिको प्लट, हात्तीबन रिसोर्टको प्लट गजब रहेछ। यस्तै प्लटहरू चाहिँ माथि त्यो उतिर माछापुच्छ्रेको बेस क्याम्पभन्दा तल साइडतिर होइन, घान्द्रुकतिर 20 रोपनी, पञ्चासीतिर 20 रोपनी, इलामतिर 20 रोपनी, 10-20 ठाउँ नेपालको
20 रोपनी आउँछ
20 रोपनी बनाउँदै 15-20वटा रिसोर्ट चेन खोल्दै
तर लक्ष्मीलाई प्रोभाइड गर।
हिँड्नु। त्यसरी चाहिँ इन्भेस्ट गर्दै हिँड्नु पर्ला फ्युचरमा, भएन। पैसा भएको पैसा त्यसै फ्रिज भएर बसिरहेको छ।
के गरेर बसेछ
चस्मा लगा लेता हुँ, तर ग्रुपमा आउँदा गजब रहेछ क्या, ठुलो मजा हुने रहेछ हिँड्नको लागि।
ग्रुप चाहिँ कहाँ खोज्नु जाने?
लट्ठी त्यस्तो फोहोर लट्ठी नबोक न, लट्ठीको सहारा अहिले बेला भएको छैन क्या, कस्तो मान्छे। यहाँ अगाडि 12 बजी त्यहाँबाट इन्ट्री भएर हिँडेको ग्रुप भेट्यौँ हामीले। हामी चाहिँ 12:15 हिँडेको।
हो,
यहाँ चाहिँ एउटा कुटी रहेछ, खाजासाजा पाउने मिल्ने। खाजा नास्ता पाउनेहरू त सानो सानो कुटीहरू त जहाँ पनि रहेछ है।
आजभोलि बनाएर त पहिला थिएन।
हो,
अह, केही थिएन। टन्नै थियो
यो अगाडि पनि कुटी रहेछ खाजा पाउने,
सोल्टिनी, टन्नै रहेछ। निलो आकाश यति राम्रो छ मेरो छोरी।
यहाँबाट देखिँदो रहेछ।
कस्तो राम्रो
ओ थोरै उकालो सुरु भयो,
उकालो, अझ उकालो पनि छ त्यस्तै यस्तै यस्तै छ।
काठमाडौँ भ्याली देखिन थाल्यो। पुगेर आइसक्नु भएछ उहाँहरू। गजब रहेछ, तर धेरै उकालो बाटो। यो चम्पादेवी यो हिलको रेन्जको छेउबाट रहेछ बाटो चाहिँ है। गुराँस पनि फुल्ने रहेछ। हो हो, कस्तो लाग्दो त, पसिना आयो त। उहाँहरू चाहिँ मर्निङ ग्रुप रहेछ, पुगिवरी फर्केको रहेछन्। ग्रुपमा आउनु यो ठाउँ चाहिँ हाइक गर्न आउनु यहाँ चाहिँ पिकनिकको लागि, ड्राई पिकनिक बस्ने ठाउँ नै होइन, आफ्नो गाडीमा आउने त्यो लागि एकदमै बेस्ट रहेछ है। 5 जनादेखि 10 जनाको ग्रुप होस्, धेरै पनि नहोस्।
तल रहेछ। अलिक त्यो चाहिँ सेफ्टी पनि हुने रहेछ।
तल त्यो यतातिरसम्म चाहिँ गजबै रहेछ। यहाँदेखि चाहिँ अल्टिट्युड फरक पऱ्यो, चिसो आयो। अघि त्यो तल हात्तीवन रिसोर्ट भएको ठाउँमा त गर्मी थियो भने लास्टै। ल सल्लाह पनि छ, गुराँस पनि छ, चिलाउने पनि देखिरहेको छु, सिरु घाँस पनि छ।
कुन चिलाउने भने
यो
रोप्दैछ त
जोग्राफीमा अनेक खालको वनस्पतिहरू चाहिँ हुने क्या, लेक जस्तो पनि लाग्छ, ओल जस्तो पनि लाग्छ। हामीले पुदिना पानी, पुदिना लेमन
बिर्यानी।
बिरेनुन युज गरिरहेको छ। सकिन लागिसक्यो। 2 लिटर लिएर आएको, 1 लिटर, अर्को 1 लिटर चाहिँ उसको ब्यागमा छ।
उहाँ त
अब आज हामी समिट पुग्छौँ पुग्दैनौँ,
लोकलहरू सोध न कतिको उच्च माथि भनेर लोकलहरूमा पनि बस्दै
कहाँ पुगेर आउनुभएको उहाँहरूलाई सोधौँ है त। डर लाग्यो,
अब मलाई डर लाग्यो भन न, साँच्चीकै सम्झिरहेको
सबै फर्किसक्नुभयो त उहाँहरू, धेरैजना फर्किसके।
थिएँ। अनि फेरि नभए कहाँ भेट्नु होइन
अब हामीले दही चिउरा बोकेको छ, केरा चाहिँ घरमा खायो, आँप चाहिँ बोक्नु मन लागेन, त्यो पाकेको आँप पनि लिएको छ, चक्कु ल्यायो त।
छ लिएन कोपार्ने एउटा एउटा
ल कोपारेर खान त मन पर्दैन यार मलाई आँप त।
हार्यो।
ल आँप रहेछ हामीसँग, चिउरा रहेछ, दही रहेछ, अनि यो मिन्ट र
त्यो चाहिँ एनर्जी।
लेमन राखेको पानी छँदैछ, अर्को सादा पानी पनि छ।
ए एक चिज बिर्सेँ नि, सक्खर हाल्नु बिर्सेँ नि।
ब्राउन सुगर चाहिँ हाल्नु बिर्सिएछ। ओ माथि यो डाँडातिर गएर खाने हो दही चिउरा। असार 15 चाहिँ यहाँ मनाउने, किन भन्दा अब कृषक हुन छोडेको उसले पनि 15-20 वर्ष भयो, मैले पनि 15 वर्ष भइसक्यो। अब दही चिउरा के अरे असार 15को शुभकामना दिनु पनि नैतिकताले साथ दिँदैन। हलो नसमातेको, आली नलगाएको, धान नरोपेको धेरै भयो।
तर छ नि अहिलेसम्म हाम्रो त रोप्छ नि, तिम्रो रोप्छ, हाम्रो रोप्छ।
हामीले खुदले रोपेको छैन नि त, घरमा रोपे।
ए खुदले त नि,
हामीले यहाँ सहर बसेर असार 15को शुभकामना दियो भने यहाँ असार 15मा हामी यहाँ चम्पादेवी हाइकिङ आइरहेको छौँ।
अनि खुदले त नि के गरौँ त, यो घर पुर्नु पर्ने बाह्र
यो यस्तो ढोङ गर्नु हुँदैन। म त्यही भएर असार 15को शुभकामनै दिन्न। म कसैले पनि नदिँदा हुन्छ यो सहर बस्नेहरूले असार 15को शुभकामना, धान दिवसको शुभकामना।
त्यही भने
त्योमा छेक्नेहरू कसैले यो ढोङ हुन्छ, म दिँदिनँ, म चुप्पो लाग्छु। त्यही भएर
म त दिन्छु हौ,
यहाँ गाउँमा बस्ने भाइ बुहारीहरूले, आमा बाउहरूले खिसाउँदैन। यहाँ काठमाडौँमा बसेर यहाँ ललितपुरको यस्तो टपमा यहाँ हाइकिङ गरेर आएको छ।
रिसाउँदैन, आफ्नै हो। के जानु थिएन र?
असार 15 मैले खेतमा आउनुपर्ने, आली बाँझो गरेर आउनुपर्ने, धान रोपेर आउनुपर्ने,
कति नै ऊ बेला नि रोप्थ्यो र,
पहिले रोप्थ्यो नि।
जहिले नि मैले त खानै पर्छ।
त्यही भएर मेरो तर्फबाट असार 15 धान दिवसको शुभकामना छैन मित्रहरू, होइन। म चाहिँ अब स्वच्छ हावा खान हाइक गर्न आइरहेको छु। हुन त मेरो बडीमा बोसो त छैन, अलिअलि उनको बडीमा बोसो छ, उनको बोसो पगाल्नुलाई भनेर।
ड्रोनभरि चोरेर फ्याँकेको थियो अघि।
एक्चुअली अहिले हाम्रो बराबरी छ, वेट बराबरी छ, 62 नै 62 छ।
घट्नु न उमेर।
ए यहीँ पो रहेछ तपाईँहरू त।
ट्रेकिङ भनेको चाहिँ क्याम्पिङ गर्ने हिसाबले त नाइट स्टेहरू त्यहीँ हुन्छ क्या, त्यो लङ डिस्टेन्सको लागि हो, एक दिनको लागि।
थोरै ओह्रालो फेरि उकालो,
हाइकिङ हान्नु
जिन्दगी जिन्दगी भने यस्तै हो। उकाली ओह्राली यो मायाले लौन सतायो। कुन फिल्मको गीत हो यो? ल हामी फेरि ओह्रालो झरेर उकालो लाग्दैछौँ। घाम लाग्यो है फाइनल्ली, 2 बजेछ, घाम लाग्यो। मोस्ट अफ जस्तो मान्छेहरू फर्किसक्यो, कोही कोही जाँदै पनि छन्। हामीभन्दा अगाडि 4 जना भाइहरू छौँ, उहाँहरूसँग मिलेर गएको हामी चाहिँ। मोना बिहान पानी परेको छ त, अहिले त पुरा घाम लाग्यो त हौ। सल्लाहको रुख त गर्मी हुन्छ हौ सल्लाहको रुख मुनि है। भिडियो बनाएको हाम्रो ग्रुपमा भाइहरू मिसिनु भएको छ है 4जना। खोइ एकजना ए
एकजना माथि गयो। हानिसक्यो गाइस।
अब 1 घन्टामा पुग्छ अरे हामी।
ओहो यहाँ बसेपछि त
हो लु है नियर चम्पादेवी। यहाँदेखि चाहिँ स्ट्रेट उकालो सुरु हुँदो रहेछ। कस्तो चिसो फिल भइरहेको छ यहाँ आएपछि।
ल ल यहाँ बस न प्लिज के तिमी तल ऊ त्यहाँ हो, त्यहाँ बस, ऊ त्यो येल्लोमा बस, तिमी तल है।
ल है कुहिरोले छोकिहाल्यो नि। 2 बजीतिर बिहान 12-1 बजीतिर भएको, 12-11 बजीतिर भएको भए हुने रहेछ।
गयो
पुरा छेक्यो। ल भिडियो खिच्ने रे। कुसो लागिहाल्यो नि पुरै, छेकिगयो नि तल सबै बाटो जति।
होइन रेनी सिजन भएर हो नत्र त भङ्ने
होइन यो अलिक यतिखेर हुँदैछ देखिरहँदो रहेछ। खोइ त त्यो 6जना बाहिरको ग्रुप आएन त यार।
उहाँ यो दुई चारजना उहाँ तलै कतै।
10जना त छोडिहाल्यो त अनि हाम्रो बाटोमा भेटेको ग्रुप त। 1 घन्टा ढिलो भएछ, सबै फर्किन थाल्यो नि त होइन।
लेडिज प्रब्लम छ कि त्यही भएर नि हो, त्यही पनि म I will my best.
अलिक अन्तिम अन्तिम परेछु। ल चम्पादेवी फाइनल्ली हात्तीपन्थीबाट 2 आवरको नर्मल हाइक पछाडि पर्खिँदै पर्खिँदै हिँडाएको बिनालाई आज अलिकति हिँड्नु अलिकति अप्ठ्यारो भइरहेछ।
ऊ भएर नि टाइम भएर के ल या यो यहीमै खिचेको ल।
मेन्सुरेसन भएको। ल चम्पादेवी मेरो चाहिँ फर्स्ट टाइम हो, बिनाको त सेकेन्ड टाइम हो। ल हाम्रो नेपालको झन्डा तुवालो लागिहाल्यो, ठ्याक्कै 2 बजी आइपुग्यो। मोस्ट अफ ग्रुपहरू जति चाहिँ फर्किसक्नुभयो। ल म फोटो खिचिदिन्छु।
फोटो सिधा।
ल यही है चम्पादेवी हाइट। त्यहाँबाट फेरि ओह्रालो सुरु हुने रहेछ, अनि फेरि भस्मासुर कि भस्मे डाँडा अरे माथि चढेपछि हामी चाहिँ यहीँसम्म आएको डेस्टिनेसन चम्पादेवीसम्म, यहाँबाट रिटर्न हुने।
बिहान चाहिँ अब
गुराँस फुले बेला गुराँस फुल्न आउँदा हुने रहेछ, पुस माघमा बादल लागेको हेर्न आउनु हुने रहेछ, गजब रहेछ।
ग्रुप चाहिँ ग्रुपै आउनुपर्ने रहेछ है होइन?
लाइटर भेटायो भाइ?
तलै जानुहुन्छ तपाईँहरू अब के यतै?
जानुहुँदो रहेछ। ल बाबाई चम्पादेवी। मोस्ट अफ फर्किनेहरू फर्किसक्यो, अब 2:30 भयो नि त। हामी चाहिँ अब 2जना मात्रै छौँ, पछाडि ऊ भाइ बहिनीहरू पनि हो कि उहाँहरू पनि जस्तो लाग्यो। झर्न त समस्या भएन। ऊ अगाडि पनि छ।
अब त आइसक्यौँ भनेर नि। Thank you भन न मलाई।
Thank you विनोदजी।
ले अब यो
ऊ 3जना भाइहरू छ ऊ अगाडि, होइन जाँदैछ अघि त्यहाँ बसेको भाइहरू क्या।
आउँदैछ ए गयो। अब त डर लाग्दैन हौ।
ल है चम्पादेवीको टप हामीले समिटलाई उ गऱ्यौँ, त्यस पछाडि अब
पहिला आफ्नो बेस्ट फ्रेन्डसँग नै आएको थियो हौ यहाँ।
सकियो। ल तिमीलाई यो म पानी बोक्छु।
सम्झना छन्, कोही इटालीमा छन्, कोही यहीँ काठमाडौँमै छन् होला सबैजना, अरू त बाँकीहरू। अहिले my dear future हस्बेन्डसँग आएको छु म।
कस्तो गजब फुल्यो।
पसिना अब चाहिँ आउँदैन होला, उकालो आउँदा मात्रै प्रायः हुँदो रहेछ, अहिले चाहिँ पसिना छैन। यस्तो छ बाटो।
गर्न चाहन्छु अहिले यता है, ल यहीँ गरिहाल्छु ल समात ल यतातिर आएन।
रेस्टरुम जाने एउटा हेरौँ त।
ए भाइहरू आइसक्यो फेरि, चलाउने बेला रहेछ नि त,
सबसे बेस्ट सिनारियो चाहिँ यहाँबाट देखिने रहेछ है।
याद गर नि फेरि तल तल।
यस्तो छ, फेरि खोल्दा देखिन्छ। यो तलदेखिको फर्पिङ भयो, यो तलको गौडा छ, यो माथिल्लो सबैभन्दा बेस्ट। यता चाहिँ काठमाडौँ भ्याली भयो। हो गजब, फोटो राम्रो आउन्न। ऊ त्यो तल व्हाइट हाउस, त्यहाँ अलरेडी गइसकेको, तल टौदह। ओ ल खै फाइनल्ली गाइस चम्पादेवी चढेर ओर्लेर फेरि यहाँ पार्किङ भएको ठाउँमा हात्तीवन रिसोर्टमा आइपुग्यो। अघि पार्किङ गरेर चाहिँ भिडियो बनाउन बिर्सेछ होइन। यस्तो छ है, ध्वजाहरू तोरणहरू छ। थाकियो बिना होइन। मेरो लोकल गाइड हो उहाँ चाहिँ, ललितपुरकै हो नि त उहाँ।
सेकेन्ड टाइम भएर गाइड गरेको तिमीलाई
म चाहिँ फर्स्ट टाइम भयो चम्पादेवी। अहिलेसम्म सबै ठाउँ मैले गाइड गरेको, यो उनले फर्स्ट टाइम मलाई गाइड गर्न अवसर पाएँ, तर उसले लोकेसन पत्ता नलाएर खुद मैले आफैले लोकेसन हेर्नु पर्यो।
अलिक मिस्टेक खाएको एकछिन। तिमीले होइन होइन भन्यो नि त अनि
यस्तो होइन होइन।
एकछिन यहाँ स्टप गर न एउटा चाहिँ यसो गरेर।
ल ल, this is the Hattiban Resort, the famous. यस्तो छ हात्तीवन रिसोर्ट। अब यहाँ चाहिँ हाम्रो पर पार्किङ छ, पार्किङ जाने। गजब रहेछ हौ, गजबै रहेछ। झर्नु पो कसरी हो यहाँबाट यार?
आऊ त खुट्टा यसो धुन्दाउ त।
कहाँ पुग्नु तपाईँहरू?
वहीँ माथि
तपाईँले मन्दिर सक्नुहुन्छ? क्यासमा मात्रै त्यहाँ हान्नु न, लाख जाने क्यासमा मात्रै।
मजाले पुग्नु गयो नि त, हामी त पुगेन अलिकति तल। ढिलो 12 बजे, 12 बजे होइन केटा हामी।
यहाँबाट 12:30 बजी हिँडेको।
यो तपाईँहरू हाल्नु ढिलो आउनु
सल्लाह गुरुहरू बेस्ट
हामी त्यो भनेरै फर्किन्छ।
दामी।
हामीभन्दा ढिलो।
काठमाडौँ भ्यालीबाट वरिपरि रहेको सबैभन्दा बेस्ट हाइकिङ रुट। यस्तो आउन सक्नुहुन्छ, यो बाटो हो, यहाँसम्म मजाले आउन सकिन्छ तल भन्ज्याङभन्दा अलिकति अगाडिबाट होइन। हामी स्कुटरमा आएको। यहाँ छ पार्किङ, यो छेउको यो हाम्रो साधन हो। क्याम्पिङ गर्नलाई पछाडिको भागहरू, त्यहाँ बस्नु क्याम्पिङ गर्न पनि आउँदो रहेछ मजाले। क्याम्पिङ गरेको चाहिँ अहिले प्राइस पे गर्नु पर्दो रहेछ। अब अलिकति प्राइसेबल अफोर्डेबल नास्ताहरू गर्ने हो भने अब यो त 5 स्टार होला हात्तीवन रिसोर्ट त, यहाँ होइन माथितिर बाटोतिर माथि त्यो चम्पादेवी छेउछाउसम्म नै फास्टफुडहरू चाउचाउ साउचाउ बिस्कुट चिया कफीहरू चाहिँ पाउने रहेछ क्या, त्यो सुविधा रहेछ, त्यस्तो आत्तिनु पर्दैन। ल this is the view, view त नभए सिनारी भनौँ न, भ्यू त टपबाट भन्छ होला होइन। यस्तो बेस्ट लाग्यो है। धान रोप्न छोडेर आज असार 15 मनाउन यता आएको। ल गाइस, अब यहाँदेखि चाहिँ हाम्रो बन्दैन भिडियो, बाई। अब स्कुटर चढेर जाने हो तल 2 किलोमिटर। Bye bye. ल कस्तो लाग्यो त यो हात्तीवन रिसोर्टमा चम्पादेवी पुगेर आइयो मजा।
मजा नि हौ, आनन्द। पानी पनि परेन है,
ल यस्तो ल घुम घुम राउन्ड घुम, यता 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 क्यामेरा सँगसँगै घुम न।
पानी पनि परेन,
ल
मजा हो मजा। अब सास्ती, अब जाँदाखेरिको सास्ती अब गुटुङ टुङ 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 टुङ।
ल जाँदा चाहिँ सास्ती हुन्छ।
गजब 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 गजब।
अब उता नजिक भए म हिँड्दै जान्थेँ।
2 किलोमिटर छ नि हौ, 2 होइन 1.5 किलोमिटर होला।
2 किलोमिटर रहेछ
ल कस्तो देखियो त यो ब्याक, यो पछाडिदेखिको साइड चाहिँ क्याम्पिङ गर्ने साइड क्या, परदेखि परदेखि।
हो। यहाँ भाइहरू आयो रहेछ नि, कस्तो मजा यहीँ बस्यो होइन तिमीहरू?
त्यसो
पर
यो चाहिँ बाटो, हिँडेर आउने बाटो, यस्तो गजब बाटो छ, कस्तो दामी है।
यहाँ एउटा फोटो खिच न सिधा।
ल म फोटो खिच्दैछु एउटा।